नमस्ते सबैजनालाई, welcome to my another vlog। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु। र साथीहरु, आजको भ्लग एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभनेपछि मैले आफूले आफैलाई 100 डे च्यालेन्ज गरिरहेको छु। यो च्यालेन्जमा चाहिँ डेली भिडियो अपलोड गर्ने च्यालेन्ज हो र मैले 100 डेसम्म डेली भिडियो अपलोड गर्न सक्छु कि सक्दैन, बिचमा छोड्छु के गर्छु भनेर मलाई फुल सपोर्ट गर्नुहोला। र साथीहरु, यो 100 डेमा चाहिँ ममा के कस्तो परिवर्तनहरू देखा पर्छन् त। सो साथीहरु, अहिले चाहिँ म खेत घुम्न जाँदैछु, किनभनेपछि यो चोरहरूलाई जति सम्झाए पनि सम्झिँदैनन्। सो अब म चाहिँ दिनको 3-4 राउन्ड गर्ने नै पर्छ र अब म चाहिँ आज चाहिँ ढिलो भयो। सो अहिले चाहिँ म पहिलो राउन्डमा जाँदैछु। घाम पनि ट्याक्क लागिसकेको छ आज त। साथीहरू, अहिले चाहिँ म खेततिर घुम्दैछु। खेत पनि आज सुनसान छ, यता कुला छ, सबै यता खेतहरू छन्। म चाहिँ आज खेतको राउन्ड गरिरहेको छु। कस्तो पहाडमा मात्रै पहिरो जाँदैन, यता पनि जान्छ। हेर्नुहोस्, यता खेत यस्तो छ, यता यति सानो कुलोले पनि यत्रो पहिरो लगेको छ। साथीहरू हेर्नुहोस्, पानी त छँदैछ। अब म चाहिँ खेततिर जान्छु घाँस काट्न, किनभने पानी त हालिसकेको छ, अब यिनीहरूलाई घाँस पनि हाल्नु पर्यो। त्यसैले म चाहिँ अब घाँस काट्न जाँदैछु साथीहरू। अहिले चाहिँ म खेतमा पुगिसकेको छु। घाँस राख्ने कट्टा चाहिँ यता छ, घाँस चाहिँ हाम्रो यता छ, बाटो चाहिँ यही हो। अब चाहिँ म घाँस काट्न जाँदैछु। अहिले चाहिँ मैले घाँस काटेर सकिसकेको छु। घाम धेरै भइरहेको छ, घाम यत्तिकै छ अहिले त। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट वाच गरिराख्नु भएको छ कमेन्ट गर्नुहोला र तपाईँहरूकोतिर घाम कतिको भइरहेको छ आजभोलि त्यो पनि भन्नुहोला। र साथीहरू, घाँस मैले यो काटेर त सकेँ, तर कट्टामा हाल्न बाँकी छ। र साथीहरू, म चाहिँ अहिले भ्लगिङको सुरुको अवस्थामा छु, सो मलाई खासै त्यति बोल्न आउँदैन। र साथीहरू, तपाईँहरूले मलाई फुल सपोर्ट गर्नुहोला। घाँस कट्टामा हालिसकेँ र अब खेतको राउन्ड गरिरहेको छु। र राउन्ड गर्दा गर्दै साथीहरू, यो फुलको कारण हेर्नुहोस् मेरो प्यान्ट जम्मै फोहोर भइसकेको छ। तर के गर्ने, यो चोरहरूलाई डराउनलाई भए पनि खेतको राउन्ड त गर्नै पर्यो। र साथीहरू, कसैलाई पनि गहुँ काट्ने इच्छा छ भने मलाई कन्ट्याक्ट गर्नुहोला, किनभने चाहिँ अबको केही दिनमा चाहिँ यो गहुँ काट्नलाई रेडी भइहाल्छ। र साथीहरू, कसैलाई गहुँ काट्न सिक्ने मन छ भने पनि कन्ट्याक्ट गर्नुहोला। लाग्न सक्छ होला यो मान्छे कति खेतमा मात्रै घुम्छ भनेर। अब के गर्ने साथीहरू, म गाउँमा छु। अब गाउँमा त खेत बाहेक अरू केही हुँदैन। बजारमा भए त बजारको यताउता देखिन्थ्यो र अब म चाहिँ गाउँमा भएर चाहिँ हेर्नु, जता हेरे पनि अब खेतै खेत छ साथीहरू, यस्तै छ अब गाउँतिर के गर्ने। यो घामसँगै म एउटा कुरा के एक्सपिरियन्स बताउन चाहन्छु भनेपछि, मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको धेरै होइन, अहिले चाहिँ एक महिना लगभग पुगिरह होला कि त एक महिना पनि नपुगेको होला। तर चाहिँ यो भ्लगिङ गर्दाखेरि चाहिँ धेरै रमाइलो हुँदो रहेछ, जो मलाई चाहिँ भित्रैबाट खुसी लाग्छ। र मैले धेरै होइन, थोर थोरै गरेर पनि अलि इम्प्रुभमेन्ट गरिरहेको छु आफ्नो भ्लगिङमा, त्यही खुसी लाग्छ। चाहिँ म अन्डा कलेक्टिङ गर्न जाँदैछु साथीहरू। अन्डा चाहिँ हेर्नुहोस्, अब अन्डा म कसरी समात्छु। अन्डा यता छ, दुईवटा समातेँ, यता राखेँ, फेरि कस्तो फाल्ने, यता समात्ने, यसरी राख्ने हो साथीहरू। यही हो डेलीको काम, यस्तै गर्ने हो साथीहरू। अहिले चाहिँ म दुईवटा भाले समात्न आएको छु। अब हेरौँ कसरी समात्न सक्छु कि सक्दैन। अब एउटा हातमा मोबाइल छ, हेरौँ कुन जुन समाते पनि दुईवटा समात्ने हो। अघिको भाले कहाँ गयो? यता खोरभित्र पनि छन् कि, यताको भित्रको समात्नु पर्यो। यो वाला समात्छु, यो ठुलो वाला। यता आइज भाइ, यता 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 आइज, यता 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 आइज। फाइनली एउटा त समात्यो साथीहरू।
अब अर्को समात्न पनि बाँकी छ। अर्को समात्नलाई अब यता चाहिँ बाँधेर राखेको छु। अब अर्को समात्छु साथीहरू। अब कुन समात्नु? योलाई समात्नु? यता यता आइज भाइ, यता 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 आइज। कहाँ भाग्छस्? कहाँ भाग्छस् भाइ, कहाँ भाग्छस्? अहिले समातिहाल्छु म। एउटा अझै समात्नु पर्यो। समात भाइ समात, एउटा अझै समात। कहाँ भाग्छस्? कहाँ भाग्छस् बाबु, कहाँ भाग्छस्? तँलाई त म समात्छु समात्छु। कहाँ भाग्यो? कहाँ भाग्यो? कहाँ भाग्यो? कहाँ भाग्यो? कहाँ भाग्छस्? फाइनल्ली अर्को पनि समातियो। ल फाइनल्ली साथीहरू, यो दुईवटा चाहिँ समातिसकेको छु। यसरी हेर्दा त लगभग 5 केजी जति पुग्छ। अब हेरौँ, वेट गरेर हेरौँ कति पुग्दो रहेछ। यो दुईवटा चाहिँ छ यता हाम्रो। ल साथीहरू, आज 100 डे च्यालेन्जको फर्स्ट डेको भ्लग यति नै रहेको छ। र साथीहरू, मन परे लाइक, कमेन्ट, सेयर र फलो गर्नुहोला। फेरि भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। धन्यवाद, बाई बाई।